सिन्धुलीमा आफ्नै घरभित्र परिवारबाट बुहारीको हत्या गरेको घटनाले फेरि एकपटक घरभित्रै लुकेको हिंसाको भयावह रूप उजागर गरेको छ। यो घटना नेपाली समाजमा महिला असुरक्षाको कठोर यथार्थ र न्यायिक प्रणालीको कमजोर कार्यान्वयनलाई एकसाथ उजागर गर्ने उदाहरण बनेको छ।
घर महिलाका लागि सुरक्षित हुनुपर्ने ठाउँ हो, तर यही घरमा महिलालाई जिउँदै जलाइँदैछ। सिन्धुलीको कमलामाई नगरपालिका 4 मा घटेको बुहारी सुशीला घिसिङ बमजन हत्याकाण्ड कुनै एक परिवारभित्र सीमित आपराधिक घटना मात्र होइन। यो घटना नेपाली समाजभित्र गहिरोसँग मौलाउँदै गएको घरेलु हिंसा, महिला असुरक्षा र कमजोर न्यायिक संयन्त्रको भयावह उदाहरणको रूपमा देखिएको छ। 2082 पुस 6 गते आफ्नै घरमा पेट्रोल छर्केर आगो लगाई सासू, नन्द र ससुराको मिले मतोमा तिम्लिया सन्तानकी आमा 32 वर्षीय सुशीला घिसिङ बमजनको हत्या हुन्छ। छोराछोरी स्कुल गएको र घरमा एक्लै भएको मौका पारी भान्सा कोठामा आगो लगाइन्छ र उनको मृत्यु हुन्छ। प्रहरी र स्थानीयको सहयोगमा हत्याको आरोपी भनिएका नन्द र सासूलाई नियन्त्रणमा लिएर अनुसन्धानपछि खुल्न आउँछ। हत्यारा उनै नन्द र सासू भएको प्रहरीको ठम्म्याइ छ।
मृतकको सासू, मृतकको ससुरा, मृतकको नन्द, तिनजना बाँकी मान्छेको सन्दर्भमा हामीले अलिकति शङ्कास्पद छ भन्ने लागेपछि तत्काल हामीले दुईजनाको नियन्त्रण लियौँ। ससुरा चाहिँ घाइते भएको कारणले गर्दा उपचारको सन्दर्भमा चाहिँ उहाँलाई काठमाडौँ रेफर गरिएको अवस्था थियो र दुईजनालाई त्यही दिनमै ल्याएर चाहिँ सोधपुछ गर्ने सन्दर्भमा, घटनाको सन्दर्भमा चाहिँ नन्दबाट ती चिजहरू को घटना घटाएको भन्ने सन्दर्भमा केही बयान पनि भएको थियो र अन्यको हकमा पनि हामीले अनुसन्धान जारी रहेको अवस्था थियो।
मृतक सुशीलाको श्रीमान हाल रोजगारीका लागि 2 वर्षदेखि कोरियामा छन्। श्रीमतीको मृत्युको पछाडि वैदेशिक रोजगारीमा रहेका श्रीमानको समेत मिले मतो रहेको स्थानीयको आरोप छ। नन्द र सासूलाई नियन्त्रणमा लिएर अनुसन्धान गरे पनि मृतकको श्रीमानलाई नेपाल झिकाउन पीडित पक्ष र स्थानीयले माग गरेका छन्।
अब त्यो नानी बाबु तिनजना पिल्लेलाई बोर्डिङ पठाएर भाँडा माझेर भित्र पस्ने बेलामा त्यो पेट्रोल अब अगाडिदेखि ल्याइरहेको छ, ऊ त्यही नजिकै पसलबाट लगेर राखेको छ। उनीहरूले अगाडि नै योजना गराएर छ गर्न चाहिँ हामीलाई थाहा भएन। अब योजना रहेछ तिनीहरूको दुईटा जम्बो पेट्रोल ल्याएर राखेको रहेछ त्यहाँ रहेछ रे, अब ल्याएको नि अब प्रमाणित भयो। अब त्यो पनि यहीँ राखेको छ समातेर।
जबसम्म मृतकको श्रीमान नेपाल आउँदैनन् तबसम्म आफन्तले उनको शव बुझ्न समेत मानेका छैनन्। पीडित परिवार र स्थानीयहरूले दोषीमाथि कडा कारवाही गर्न र पीडितको सम्पत्ति 3 छोराछोरीको नाममा पास गराउन माग गर्दै आएका छन्। यस काण्डमा सासू र नन्दमाथि हत्या अभियोग लाग्नु आफैमा समाजको असफलताको द्योतक हो। महिला महिला बीचको हिंसा आफैमा हाम्रो सामाजिक संरचनाले सृजना गरेको विकृत परिणाम हो, जहाँ बुहारीलाई अझै पनि पराया र सहनशील हुनैपर्ने पात्रका रूपमा हेर्ने मानसिकता जीवित छ। घरेलु हिंसालाई अझै पनि धेरैले निजी मामिला ठान्छन्। यही सोचले पीडित समयमै बोल्न पाउँदैनन्, छिमेकी मौन बस्छन् र प्रहरी ढिलो पुग्छ। सुशीलाको हकमा पनि हिंसा एकाएक भएको होइन, तर समयमै चासो र हस्तक्षेप नहुनु नै अन्तत ज्यान जाने कारण बन्यो। प्रहरीले कर्तव्य ज्यान मुद्दा दर्ता गरी अनुसन्धान अघि बढाएको छ। आरोपीहरू थुनामा छन्। नेपालमा घरेलु हिंसा विरुद्ध कानुनी व्यवस्था प्रशस्त छन्, संविधानदेखि मुलुकी अपराध संहिता र घरेलु हिंसा ऐनसम्म। तर कागजमा रहेका कानुनले तबसम्म अर्थ राख्दैनन् जबसम्म तिनको कडाइका साथ कार्यान्वयन हुँदैन। प्रहरी, स्थानीय सरकार र न्यायिक निकाय बीचको कमजोर समन्वयले यस्ता अपराधलाई मलजल गरिरहेको छ। सुशीलाको हत्या हाम्रो सामूहिक लाज हो। यसबाट पनि नजाग्ने हो भने भोलि अर्को घर, अर्को बुहारी, उही मौनता दोहोरिनेछ।